इमान्दारीका साथ धितोपत्र सम्बन्धी कानुन अनुसार काम गर्नेछु। बोर्डलाई कुनै हानि नोक्सानी र पुँजी बजारको विकास विपरीत हुने गरी कुनै पनि काम गर्ने छैन। पदीय दायित्व निर्वाह गर्दा मलाई ज्ञात हुन आएको कुनै गोप्य जानकारी वा सूचना अधिकार प्राप्त अधिकारी बाहेक अरू कसैलाई म अध्यक्ष पदमा बहाल रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा संकेत गर्ने वा त्यस्तो सूचना निजी लाभको लागि प्रयोग गर्ने छैन। धन्यवाद।
साइन प्रमाणित
नेपालको पुँजी बजारलाई नयाँ उचाइमा पुर्याउने म आज यहाँबाट प्रण गर्दछु।
सबभन्दा पहिला म धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई हार्दिक बधाई भन्न चाहन्छु। सफल कार्यकालका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। लामो समयदेखि यो एजेन्डा पेन्डिङ थियो। सरकारले कानुन सम्मत ढङ्गले खुला रूपमा प्रतिस्पर्धाको विधि अवलम्बन गरेर धितोपत्र बोर्डको अध्यक्ष को छनौट गरेको छ र मन्त्री परिषदको हिजोको बैठकबाट धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त हुनुभएको छ। अब मैले आशा गर्छु कि पुँजी बजारका क्षेत्रमा रहेका यावत समस्याहरूलाई संस्थागत रूपमा सम्बोधन गर्दै समाधान गर्दै पुँजी बजारको व्यवस्थित विकासका लागि धितोपत्र बोर्डले गतिशील ढङ्गले काम गर्नेछ र त्यसका निम्ति अध्यक्ष, नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले योग्यतापूर्वक काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ, विश्वास छ। र म यो आग्रह गर्न चाहन्छु कि सबै आशंकाहरूलाई योग्यतापूर्वक काम गरेर राम्रा कामहरूद्वारा, राम्रा नतिजाद्वारा चिर्न र नेपालको पुँजी बजारको विकासमा महत्त्वपूर्ण योगदान दिनका लागि यहाँले निष्ठापूर्वक र योग्यतापूर्वक काम गर्न सक्नुहोस्। सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट, नेपाल सरकारकै तर्फबाट यहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ।
सबै समाधान हुन्छ। Every sort problem has solution, त्यही हिसाबले म चल्ने हो। बजार विस्तार गर्नलाई अपर्च्युनिटिजहरू धेरै छ। हामीहरू नेपालको क्यापिटल मार्केट पूर्ण रूपमा सदुपयोग गरेका छैनौँ, मलाई त्यो लाग्छ। धेरै कुराहरू इन टर्म्स अफ प्रडक्ट्सकै हिसाबले मात्र पनि कुरा गर्ने हो भने पनि धेरै प्रडक्ट्स एभाइलेबल छ। त्यो बाहेक अरू दायरा ओभरअल दायरै बढाउन सकिने स्थिति छ। हामीले चाहिँ अल्टिमेटली क्यापिटल मार्केटको सिद्धान्त बमोजिम यसलाई राष्ट्रहित र देशको आर्थिक विकासमा कसरी क्यापिटल मार्केटलाई युटिलाइज गर्न सकिन्छ भन्नेतर्फ मेरो ध्यान हुन्छ। र यो त लङ टर्म हो र फर्स्ट प्रायोरिटी भनेको त मैले अहिले पनि भनिहालेँ, इन्भेस्टर्सको प्रोटेक्सन हो र त्यसको लागि चाहिँ म डटेर लागेँ। अब योजना अहिले म नभनिहाल्नु, तर मेरो प्राथमिकता भनेको मैले अघि पनि भन्ने गरेको थिएँ, ट्रान्सपेरेन्सी त मुख्य हो, त्यो हुनैपर्छ, जसको लागि चाहिँ हामीले चाहिँ यो हाम्रो क्यापिटल मार्केटलाई अलि रेजिलिएन्ट गर्न सक्छौँ। र अरू योजनाका कुराहरू बिस्तारै अरूहरूसँग चर्चा गरौँला। त्यो मैले आफ्नो बिजनेस प्लान पनि त्यहाँ सबमिट गरेको छु र त्यहाँ सबै कुराहरू इन्क्लुड छ। म चाहिँ प्रतिबद्ध भएर आफ्नो प्लानलाई कसरी इम्प्लिमेन्ट गर्ने हो त्यो अनुसार लागि पर्छु।
यस्तै बिमा, बैंक र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।